उसलाई देखेर चाहिँ मलाई नै रिस उठिसकेको थियो, दिमाग खराब भइसकेको थियो होइन।
होइन गाइस, मलाई रिस उठेको कहाँ हुन त?
Hi guys, good morning. So आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक बिहान उठेको थिएँ, यस्तो आँखा खोलेको त मेरो छेउमा त को रहेछ भने सिद्धान्त। बिहान नै आज चाहिँ छुट्टी रहेछ उसको, अनि बिहान नै हिजो राति नै आउनु आँटेको थियो तर बिहान रहेछ, अनि आज बिहान नै आइपुगेछ। अनि मलाई सरप्राइज दिन आएको अरे भरे लास्टमा त आएर सुतेछ। अनि म यस्तो हेर्छु त ऊ छ, छक्क परेँ। त्यसको बाद चाहिँ हकसक गरेर त्यहाँदेखि अहिलेसम्म सुतिरहेको छ आएर, बिहान आएको नि त, त्यही भएर चाहिँ औ टी टाइम, बुढाको सेवा टाइम। उठ्नु न छिटो, बिचरा बिहानै आएर सुतिरहेछ। ए ल उठाऊ भयो, बेसी भयो, उठा। 10 बजिसक्यो, 10 बजिसक्यो। बिहान उताबाट 5 बजी हिँडेको रहेछ होइन, 6 7 8 बजी 8:30तिर आइपुगेको थियो। अनि फेरि आएर आउनु बित्तिकै सुतेको थियो गाइस हो। उठ न छिटो सिधा, चिया खानु लिनु न,
उठेर नि त, उठ्यो त। अब हावामा उड्नु क्या अब म चाहिँ यहाँदेखि चाहिँ हावामा उठ्नु अब।
लिनु न, लिनु न,
उठ कि उठ, उठ कि उठ भन्छ यार।
चिया खानु न, अन्त फ्रेस हुन्छ हौ।
राख नि त नि हाल्यो
टिन बेड हो कि के पो भन्छ, टिन ए बेड टी।
बेटियो हालेर खनाइदियो त।
ए के रिस उठ्छ हौ झन् बुढालाई बिचरा बिहानै आएको छ, मलाई सरप्राइज दिनु भनेर चाहिँ मैले चिया चाहिँ बनाइदिएको कि छैन। अन्त अब लाइक मेरो रुमको गाइज हिजो रुमको जति पनि जे देखाएको थिएँ नि अहिलेसम्म कम्प्लिट भएको छैन होइन, के हो कसो हो म तपाईँहरूलाई अपडेट दिँदै गर्छु है। आज चाहिँ यहाँ घर पुरा यस्तो च्याल्याल्या भइरहेको छ सबै, किनभने फुपूले पुस्नु भएको नि त डल्लै घर। हेर्न सक्नुहुन्छ। त्यसको बाद हामी पनि यहाँबाट रुम सर्छु। लाइक हाम्रो चाहिँ तल र माथि, तलपट्टि चाहिँ फुपा फुपू बस्नुहुन्छ होइन, अनि माथिपट्टि चाहिँ तल उनीहरूको आफ्नै उयो छ, किचन सिचन आफ्नै छ। अनि माथि यहाँ चाहिँ माम मेमे म सिद्धान्त आपा सबैजना हामी यहाँनिर बस्छौँ होइन। अनि यहाँ पनि हाम्रो आफ्नै किचन छ। तर तलको एउटा रुम चाहिँ लाइक यताउता उयो गरेर त्यसको बाद किनभने मलाई पनि एउटा कामहरू पऱ्यो नि त, मलाई रिल्सहरू बनाउनु पर्छ यताउता, त्यसको लागि एकदम रुमहरू अलिकति कस्तो भन्नु त एस्थेटिक भनौँ न अब होइन, काइन्ड अफ त्यस्तो खालको। त्यसको लागि चाहिँ मैले त्यो रुमहरू सबै उयो कलरिङहरू गरेर अनि रुम सर्ने अब भोलि नभए पर्सि, त्यसको बाद त झन् एक्लै बस्नुपर्छ त्यो रुममा तलपट्टि हो। के हो गाइस, हेर्दै गर्नुहोस् होला भ्लग। यस्तो छ, यस्तो चल्दैछ हाम्रो जिन्दगी चाहिँ। म चाहिँ बिहान उठेर कामसाम खतम गरेर त्यहाँदेखिको अहिले चाहिँ बसिरहेको छु। I'm very happy, मेरो बुढा आयो फाइनली, तर अहिलेसम्म उठेको छैन। उठाउनु छिटो। सो हाम्रो रुमको अपडेट के हुँदैछ तपाईँहरूलाई देखाउँछु गाइस हो। अन्त सिद्धान्त त दिएको छुइनँ नि त, त्यो पुटीहरू लगाएको, उसको रियाक्सन के हुँदो रहेछ हेरौँ है त। ल जाउँ हिँड्नु।
कहाँ भित्र
कस्तो भएछ, आँखा बन्द गरेर हिँड्नु न भन्छु फेरि।
आँखा चाहिँ किन बन्द गर्नु भगवान्?
कस्तो लाग्यो हेर्नु?
मजा बनाएछ है, ठुलो देख्दा वाइट लगाएको।
कस्तो चेन्ज है, डिफ्रेन्ट।
त्यही त मजाको
डबल पुटी गर्नुभएको अरे क्या, डबल पुटी गर्दाखेरि त झन् कस्तो मजाले त्यो क्लियर यतापट्टि उतापट्टि अझ यतिको भएछ।
त्यही
कलरिङहरू सबै आज सक्छ भन्नुहुँदै थियो, योहरू पनि सबै कलर लाउनु पर्ने हो पहिलाको जमानाको, पहिला पहिला हुन्थ्यो नि है यस्तो।
मजा भयो, ठिकै छ।
मन पऱ्यो होइन तपाईँलाई? त यो कलरले गर्दा झन् मजा उज्यालो देखिरहेछ।
त्यही त मजाको भएको रहेछ हौ, दामी दामी
मन पऱ्यो होइन? कलर कुन लाउनु? Any suggestion?
Colour. एक काम गर, अरेन्ज लगाऊ, अरेन्ज रातो हो।
छ्या, कस्तो घिनलाग्दो कलर हौ। मैले सोचेको छु कलर पनि, त्यो चाहिँ तपाईँ नेक्स्ट छुट्टीमा आउँदाखेरि त्यतिखेर सबै रुमहरू डेकोरेसनहरू सबै भइसकेको हुन्छ, त्यतिखेर चाहिँ हुन्छ।
ल ओके।
ल चलो जाउँ। सो यहाँ हाम्रो रुमको अपडेट चाहिँ यति नै थियो गाइस।
उनीहरूको इन्टरभ्यू लिनु नि
अहिले चाहिँ यहाँ ब्रेकफास्ट हुँदो रहेछ। यो कहिलेको हो? बसेको क्या हो खानु? ए
त्यो भाइको उनीहरूको इन्टरभ्यू लिनु नि त, उनीहरूलाई भन्नु यस्तो जग्गाबाट आएको होइन, उनीहरू फेमस हुन्छ है, उनीहरू फेमस हुन्छ
तपाईँको चाहिँ लिनु।
तपाईँलाई फेमस भइहाल्नु, आफै फेमस भएन नि।
होइन भनेको उनीहरूलाई होइन।
ऊ त फेमस भएर के गर्छ?
किन?
तिमी कहाँ काम गर्नु, तिमीलाई कसले बोलाउँछ?
बाटामा रोकेर फोटो खिच्नु आउनु त, आउनु, फोटो खिचौँ फोटो खिचौँ भन्छ नि अन्त मान्छेहरूले।
अब गोविन्द फेमस भयो भने त अर्को जग्गा काम गर्नु बोलाउँछ नि त अन्त।
प्रियाको ससुरा रहेछ ए भनेर गाडीमा अगाडि रोकेर फोटो खिच्नु लगाउँदैन तपाईँलाई।
म चाहिँ मेरो ससुरा है गाइस।
ठिकै छ अन्त मैले कति गरिदिएँ सब्सक्राइबहरू कति बनाइदिएको छु मैले।
आपा चाहिँ फेरि उयो पासाङको पुरा ठुलो फ्यान है, बिग फ्यान।
पासाङको होइन सबैको हो।
जहिले भ्लग हेरिराख्नु भएको हुन्छ खालले।
दिनभरि पासाङको भ्लग मात्रै हेरेर बस्छ
सो गाइस यो दही चाहिँ मलाई पुरा मनपर्छ होइन, अन्त मामलाई पनि खानुहुन्छ कि भनेर दिन आँटेको।
अब दिउँ भन्दा एकछिन भन्यो, अन्त फेरि आएपछि फेरि
माम दही खानुहुन्छ?
त्यहाँ दही निकालिदिरहेको छु बटुकामा दिइहाल त।
खान्न,
खानु न, गुलियोवाला हो,
खाँदिनँ।
त्यहाँ बटुकामा
गुलियोवाला अलिकति हालिदिन्छु ल, अलिकति हालिदिन्छु, खानु केही हुँदैन। खान्न पो भन्नुहुन्छ म त। मिष्टी दही कस्तो मिठो हुन्छ। खुब खाने दही, मिष्टी दही
मन भएको
अहिले खान्न, खाजा खाएको छुइनँ,
अहिले खानु, अहिले भरे खान्छु।
खानु न, मिठो हुन्छ।
खाजा खाएर चिसो होइन,
होइन गुलियोवाला हो खानु।
चिसो फ्रिजको त्यो माथि राख्दै छोपेर तातो पारेर खान्छु।
चिसो त कहाँ खान्छ, चिसो त कहाँ
ए घाममा राख्दै पिगाली किन तातो हुन्छ, त्यसको बाद खानु।
घाममा राख,
होइन, खानु हुँदैन नि मैले चिसो।
घाममा राखेर।
आयो घाममा राखिदिन्छु गाइस अब, अन्त तातो पारेर खानुहुन्छ अरे। सो गाइस अब चाहिँ हामी बाहिर एकछिन जानु आँटेको, रुमको सामानहरू एक दुईवटा किन्नु छ होइन, ऊ भएको बेला गइहाल्छु भनेर चाहिँ अहिले अलिकति सामसाम घामहरू पनि डुब्यो हो, ठिक्क टाइम भयो। अब चाहिँ हामी निस्केको, रेडी सेडी भएर निस्किन्छु है त। हामीले चाहिँ फर्स्ट हाम्रो रुमको अहिले देखाउँदिनँ ल गाइस, तर यो इन्ची टेपले नाप्नुपर्छ कि, नापेर चाहिँ यहाँ म्याट्रेसको लागि चाहिँ त्यो लिनु गएको नि त, अनि यहाँ नाप्नु आँटेको। ठिक्क टाइममा निस्केछु, गोल्डन our जाना मेरे सवाल मन्जर तु। आज पनि हामी म्याचिङ म्याचिङ भए। मलाई चाहिँ पहिलाबाट इच्छा थियो कपाल लाइक कपाल टी सर्टहरू लाउने, जे पनि म्याच गरेर लाउने इच्छा थियो कि, फाइनली त्यो इच्छा पुरा भयो मेरो। Let's go. वा कस्तो दामी सनसेट देख्दैछ गाइस, यो बिल्डिङले झन् छेलेर कस्तो भयो यहाँ न हाइवे। अन्त हामी जानुपर्छ यता। अन्त हाम्रो यो एयरपोर्ट चाहिँ यहाँबाट लाइक हाम्रो मेन बागडोग्राको सपिङ हब नै यही हो क्या एयरपोर्ट। यहाँनिर cheap and best airport मोड, cheap and best पाउँछ, अन्त दामी दामी सामानहरू पनि पाउँछ भनेको जस्तो। झन्डै ठोक्यो कत्रो बस हो हेर्नु न, आम्मामा अगाडि पनि यत्रो बस। ए याद होस् कि नहोस् खोज्नु पऱ्यो नि अन्त, कहाँ पाउँछ कहाँ खोइ। अँ पाउँदो रहेछ, यहीँ रहेछ त अन्त जाउँ। यहाँ हेर्नु न पुरा सपिङ जग्गा छ कि, उसले चाहिँ कहाँ पाउँछ मलाई त थाहा पनि छैन यस्तो।
होइन, कहिले किन्नु आएको छैन नि त म।
मलाई चाहिने सबै सामानहरू यहीँ रहेछ, पर्दादेखिको लिएर म्याट्रेस म्याट
यस्तो पनि म्याट चाहियो होइन, खरवाला
यस्तो होइन, फरवाला चाहिँ मैले देख्छु त। यहाँनिर गाइस सबै रहेछ है,
सोध न, छ होला नि खरवाला।
तर अब के भन्छ छ होला यस्तो टाइपको चाहिएको फर, तर योभन्दा पनि अर्कै एस्थेटिक कलरमा ऊ यस्तो चाहिएको मलाई चाहिँ। तर यहाँ खै यहाँ छ जस्तो लागेन मैले सोचेको, भित्र होला नि त, हेरौँ न ल। हामीलाई त कहाँ आउँदैन यो हो गोडाउन, ए कहाँ हो, कहाँ खोज्छ बसेछ गोडाउनै गएर हेर्नु अरे, त्यहाँ चाहिँ राम्रो राम्रो अप्सन्सहरू धेरै हुन्छ अरे नि त।
होइन, यो त कार्पेटको हो, कम्बल कार्पेट।
गाइस मैले चाहिँ यस्तोहरू हेरेको फर कलर डिफ्रेन्ट डिफ्रेन्ट रहेछ, यो ठुलो सानो, तर हामी कन्फ्युज भयो कुन अट्छ कुन अट्दैन भनेर। पुरा पर्दा सर्दा यस्तो पर्दा त हुँदैन त्यहाँनिर, अब पहिलाको खालकेवाला छ नि त उयो खिड्की सिलाइकन। ग्रे कफी कलर छैन, बेज कलर हेर्नु त सिधा नि, cream colour, coffee colour, off वाइटहरू ग्रे ल्याइदिएछ हेर्नु न। गाइस मेरो रुम चाहिँ अलिकति वाइटिस टाइपमा होइन, बेज कलर मेरो फेभरेट हो, तपाईँहरूलाई पनि याद छ, त्यो कलरमा छ हो। अनि त्यही भएर यो फरहरू चाहिँ अब कुन कलरमा लगाउँ, अलिक लाइटै कलरमा लानुपर्छ होला जस्तो लाग्यो मलाई है। त्यही भन्दै हेरिरहेको छु, अब गरिरहेको छु। बल्ल बल्ल दाम मिल्यो हो गाइस त्यहाँनिर। अन्त त्यसको बाद त्यहाँनिर सामान छोडिकन आएको छु। अन्त त्यसको बाद चाहिँ अब फेरि अरू अरू के केहरू लिनु छ। चुप्पो लागेर लाटाले बाबा हेरेको जस्तो बसी बसी चिनेको दोकानमा चाहिँ पुरा बाँच्छ होइन, ए भएन यस्तो यस्तो गर्दा त्यहाँ चाहिँ भन न भन न मिलाउनु भयो र पनि त अब
मिलाइदियो त अन्त, होइन मिलाइदियो त अन्त, मैले लास्टमा अन्त लास्टमा मैले मिलाइन। के त अन्त, पहिला सबै सामान लिएकै छैन, पहिला दाम मिलाउनु थाल्नु
रिसाएको रिसाएको देख्नु भयो रिसा भने यस्तो सम्म देख्यो होला तपाईँहरूले रिसाको अनुहार पनि।
क्या रिसायो मैले भनेको नि। आम्मा
सो अहिले चाहिँ हामी यहाँनिर आर्टिफिसियल फ्लावर सपमा छु गाइज हो। ए यहाँबाट लाइक आजकल त एस्थेटिक चल्छ नि त, अनि अलिकति ग्रिन प्लान्ट्सहरू डुप्लिकेट भयो भने यहाँबाट लिएर जाउँ भनेर चाहिँ लिएर गएको। बेसी लगेन, एउटा लगेँ। यहाँनिर चाहिँ हामी लाइटहरू हेर्न आएको छु। अब कस्तो कस्तो लाइट उसलाई चाहिँ झिझो लागेको छ। अनुहार हेर्नु न त्यहाँ गाइस, अनुहार कस्तो बनाइसक्यो। क्यामेरा खोलेर मैले मात्रै अहिले यतिको भइरहेको छ। यो वाला लाइटमा राम्रो देख्दो रहेछ। यो वार्म लाइट चाहिएको थियो नि त मलाई चाहिँ रुममा ठ्याक्क, तर हेर्दैछु अब कस्तो कस्तो। यो कति भोल्टको?
यो तपाईँको 30।
30। यस्तै चाहिएको थियो कि, तर यो यसको लागि प्लगहरू चाहिन्छ होला नि त, फेरि
म रेडी गरिदिन्छु।
प्लग बनाएर दिनुहुन्छ। गाइस केटा मान्छेहरूसँग सपिङ गर्नु चाहिँ एकदम नआउनु पर्ने रहेछ। बाप्रे, सिद्धान्तलाई देखेर म त छक्क परेँ, किन नि छिटो गर्छ हो अनुहार पनि यस्तो बिगारेर। मलाई रिस उठिसकेको थियो उसलाई देखेर चाहिँ। अब उसँग म कहिले आउँदिनँ कसम। अहिले चाहिँ हामी यहाँ सौदा टौदा गरेर मोमो खाँदैछु गाइस। पुक्क परेको अनुहार बोकेर यहाँनिर खाँदैछु, खाइदिएको ल गाइस। खाइसक्यो होइन गाइस। आमा एरोप्लेन फेरि यहाँनिर हो, यहीँ झर्ला जस्तो लाग्दिन्छ नि हौ एरोप्लेनहरू पनि। अब खाइसक्यो हो, अब चाहिँ हामी यहाँबाट निस्केको। म चाहिँ टोटोमा जान्छु, सिधा चाहिँ स्कुटीमा आउँछु, किनभने सामानहरू यतै एक गाडी छ, स्कुटीमा नहुने रहेछ नि त। पायो टोटो आउँदैछ। यी सामानहरू गाइस, यो सामानहरू चाहिँ तपाईँहरूलाई म भोलिको भ्लगतिर देखाउँछु होला, किनभने अहिले गएर चाहिँ त्यो थान्काउने, त्यसको बाद हामी सुत्छु गएर, यस्तो थाकेर छ हेब्बी। अब म चाहिँ लाग्दैको टोटोमा, पछाडि आउनुहुँदैछ मेरो बुढो चाहिँ। ए यहाँको भाइब चाहिँ कस्तो राम्रो क्या गाइस, हेर्नु नै। मतलब अब यस्तो रात परिसकेर पनि उज्यालै छ क्या यहाँ चाहिँ, मतलब बजारहरू उयो छ, आउनु सक्छ हामी। सो या गाइस, हामी चाहिँ भर्खर आइपुग्यो होइन, अन्त एकदम झमक्कै रात परिसकेको रहेछ। अन्त घर आइपुग्दा गर्दा सुन्नु ल, सुन्नुभयो होला, यता पनि टिभी बज्दैछ, उतापट्टि पनि टिभी बज्दैछ होइन। यो चाहिँ टिभी हेर्ने टाइम रहेछ। अन्त लाइक आजको यस्तै नै भयो, अलिकति फ्रस्ट्रेटिङ हो। सिद्धान्त पनि रिसाएर त्यहाँ के हो झमेला यस्तो, उसलाई देखेर चाहिँ मलाई नै रिस उठिसकेको थियो, दिमाग खराब भइसकेको थियो होइन। गाइस प्लिज तपाईँहरू बिहा गर्नु होइन, तर बुढा बोयफ्रेन्डहरूसँग चाहिँ सपिङ गर्नु चाहिँ बिल्कुल नजानुहोस् कहिले पनि। अब कसै कसैको त हुन्छ नि त है, यो किन बुढी त्यो किन है, अन्त एउटा मतलब एउटा हेल्प, यस्तो यो राम्रो देख्छ होला, त्यस्तो छैन, तर फुलेर बसेको छ हो, ए छिटो गर न, भइहाल्छ भयो भयो ल ल ल। अब हामी केटी मान्छे कस्तो हुन्छ है, दलाल गर्ने, अलिकति घटाइदिनु यताउता भन्ने छैन उसको, अनि त्यस्तो भयो।
होइन गाइस, मलाई रिस उठेको कहाँ भन्नु त, मलाई रिस उठ्ने कारण चाहिँ के हो भन्दाखेरि जब हामी निस्किनु आँटेको थिएँ, मैले भने तिमीलाई अरू केही सामान लिनु छ, उसले भन्यो छैन। मैले तिनपल्ट सोधेँ मैले, फर जस्ट फर सेफ्टी होइन, तिनपल्ट सोधेँ मैले कि तिमीलाई केही सामान ल्याउनु छ अझै, उसले भने छैन मलाई, केही चाहिँदैन।
अब अलिक खुसी भयो भन्नु न।
एकछिनमा सामान हाल्ने बेलामा चाहिँ फेरि गयो, के किन्नु गयो एक्लै फेरि।
अन्तखेरि मैले बादमा याद आयो नि त गाइस, यस्तो हुन्छ नि त, लाइक मजाले सोधेँ अलिक खुसी भएर, अझै अरू केही किन्नु छ यस्तो यस्तो भनेर छैन, अरू केही किन्नु छ, अनुहार पनि यस्तो अरू केही किन्नु छ, भयो सक्यो अब भयो होइन यति होइन, त्यस्तो पाराले सोध्छ। अब कहाँ आउँछ भन्नु त लु। अन्त मलाई पनि रिस उठ्यो, अनि फेरि लास्टमा मलाई एउटा सामान किन्नु थियो नि त, अनि त्यो लिनु जाँदाखेरि चाहिँ उसलाई रिस उठ्यो अरे। सो या गाइस, म्यारिड लाइफ यस्तै हुँदो रहेछ, कोही बात छैन हो, यस्तो बडे बडे देशों में छोटी छोटी बातें होती रहती है होइन बुढा, हो भन्नु
अब कहिले जाँदा सपिङ गर्नु तिमीसँग कसम,
आयो।
बरु अनलाइन मगाउँछु, सपिङ गर्छु, कहिले जाने तिमीसँग।
सो आजको भ्लग चाहिँ गाइस यही भन्दै हामी एन्ड गर्दैछौँ, अनि फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई।